आज हामी वरदान सम्मान समूहको छठौँ स्थापना दिवसको कार्यक्रम यो सुरु गर्न लागिरहेछौँ। यसको समापन चाहिँ 24 अगस्त नेपाली साहित्य सम्मेलनमा हुनेछ। कारण चाहिँ हाम्रो जय श्री नानी छिटो फर्किनु परेकोले गर्दाखेरि उहाँको ट्रेनिङ सुरु हुनु गइरहेको छ र हामीले आज यहाँ अचानक एउटा घरमा सानो उहाँको वासस्थानमा हामीले यो कार्यक्रम सुरु गर्न लागिरहेको छौँ। र यो कार्यक्रम सुरु गर्नको लागि हामीलाई अध्यक्षको खाँचो पर्न जाँदछ र हाम्रा अध्यक्ष वरदान सम्मान समूहकै अध्यक्ष गायिका सोनु राईज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। जय श्री नानीलाई सम्मानको लागि यस सानो कार्यक्रममा हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आजको यो सानो कार्यक्रमको गरिमा बढाइदिनका निम्ति, भव्यता दिनका निम्ति हाम्रा कृषि विभागका उपनिर्देशकज्यू आदरणीय सर युनोस लेप्चाज्यू हामीसित हुनुहुन्छ र यहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक निवेदन गर्दछौँ। र यसरी नै हामी आजका सम्मानित हाम्रा छोरी, हाम्रो गौरव, हाम्रो जातीय गौरव, हाम्रा छोरी जय श्री प्रधानलाई पनि यस आसन ग्रहण गरिदिन हामी हार्दिक निवेदन गर्दछौँ। उहाँको माता पिता दुवैलाई पनि यस कार्यक्रमको साक्षी बनिदिनका निम्ति आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछौँ। हामी वरदान सम्मान समूहको यो कार्यक्रम आज यसरी सानो हुन गइरहेको छ। उहाँको वासस्थानमा हामीले यो कार्यक्रम गर्न परिरहेछ। मैले अघि नै भने नानीको ट्रेनिङ सुरु हुन 26 तारिक उहाँको ट्रेनिङ सुरु हुन्छ र उहाँहरू अगावै दिल्ली पुग्नु परेकोले गर्दा हामीले आज यहाँ कार्यक्रम गर्न परिरहेको छ। हामीलाई अलिक विश्वास पनि लागिरहेको छ, किनभने हामीले नानीको कार्यक्रमको लागि एउटा भव्यता दिनुको निम्ति 24 अगस्त चाहिँ नेपाली साहित्य सम्मेलनमा हामीले युनोस सरकै प्रमुख आतिथ्यमा ठुलो एउटा कार्यक्रम आयोजना गरेका थियौँ। त्यो कार्यक्रम हाम्रो अब हुन्छ नै, किनभने त्यहाँ पनि हामीले अझै 8 जनालाई सम्मानित विभिन्न विधामा, खेल विधामा, सङ्गीत, नाटक, साहित्य, विभिन्न विधाहरू जम्मा 8वटा विधामा चाहिँ हामीले सम्मानित गरिरहेका छौँ। र अब भने हामी यहाँ स्वागत भाषणको निम्ति हाम्रा उपाध्यक्ष गोर्खा सबिता गोर्खालाई निवेदन गर्दछौँ।
तर अब नानीको यहाँ अचानक जानुपर्ने, अचानक त होइन, अब नानीको चाहिँ अब स्टार्ट हुनु लागेको छ है, त्यही भएर चाहिँ हामीले यसरी गर्नु पर्यो है नानीलाई। र अब आजको यस कार्यक्रममा चाहिँ हाम्रा उपस्थित हुनुभएका हाम्रा सर है, हाम्रा युनोस लेप्चा सर, हाम्रा कृषि विभागका उपाध्यक्ष हुनुहुन्छ है, उहाँ सरलाई एकदमै हामी वरदान सम्मान समूहबाट हार्दिक है स्वागत गर्दछौँ। त्यसरी नै हाम्रा यहाँ हाम्रा नानी है, जसको चाहिँ अहिले चारैतिर एकदमै चर्चा भइरहेको छ, उसलाई एकदमै स्वागत छ। र हाम्रा उहाँकै नानीकै आमा बाबालाई पनि एकदम हामी हार्दिक स्वागत गर्दै यस कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। यसको निम्ति अब है महासचिवलाई फेरि कार्यक्रमलाई अगाडि बढाउने म निवेदन गर्दछु।
र अब नानीलाई हामी सम्मान कार्यक्रमतर्फ लागिरहेका छौँ र नानीलाई दोसल्ला प्रदान गरिदिन हुनका निम्ति हाम्रा अध्यक्षज्यूलाई हार्दिक निवेदन गर्दछौँ। र उहाँलाई उहाँको सम्मान पत्र पठनको निम्ति हाम्रा गोर्खा सबिता गोर्खालाई हार्दिक निवेदन गर्दछौँ।
वरदान सम्मान समूह स्थापित 2018 दार्जिलिङ। सम्वर्धना पत्र। कस्तुरी मल्लिका हिमाल कञ्चनजङ्घा छोरी तिमी, स्वच्छ झरझर बग्दो गङ्गा पवित्र चिन्हारी छोरी, उदाहरणीय सूर्य पवन गुण केसरी झैँ फुली, सिरैमा चम्किलो शिरबती बनिन् हाम्री छोरी। सेवामा सुश्री जय श्री प्रधान, 7 रोबर्टसन पथ दार्जिलिङ, दिनाङ्क 9 अगस्त 2024। महोदया भनिन्छ हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। पिता योगेश प्रधान अनि माता सरताज प्रधानकी पवन कोखमा जन्म लिएकी सुश्री जय श्री प्रधान सानै उमेरदेखि नै पढ्नमा अब्बल रहेकी। उनको प्राथमिक शिक्षादेखि नै थाहा लाग्दछ। लरेटो कन्भेन्टबाट आइसिएससीमा 91 अङ्क अनि आइएससीमा 94 अङ्क प्राप्त गरी विज्ञान विभागमा स्कुल टपर बनेकी थिइन्।
यसरी उनले आफ्नोमा भएको प्रतिभालाई उजागर गर्न सक्षम बनिसकेकी जय श्री प्रधान कर्नाटक राज्य कानुन विश्वविद्यालयसँग सम्बद्ध बेङ्गलुरुको CMR school of legal स्टडिजबाट कानुन विभागीय अन्तर्गत अध्ययन गर्दै जाँदा यहाँले एक सक्रिय बहसकर्ता र मुटकोट प्रतियोगितामा सहभागी जनाउँदै अब्बल दर्जामा जित हासिल गरेकी छिन्। तथापि आइसिएफआई कानुन स्कुल हैदराबादद्वारा आयोजित एसियाली संसदीय बहस, न्यायाधीश दीपक मिश्रा राष्ट्रिय मुखकोट प्रतियोगिता साथै एमजिआइटी महात्मा गान्धी प्रौद्योगिकी संस्थानद्वारा आयोजित मोडेल संयुक्त राष्ट्रमा इराकको प्रतिनिधिको रूपमा उत्कृष्ट प्रतिनिधि पुरस्कार प्राप्त गर्न सफल बन्नु लरतरो विषय होइन। यहाँको नेतृत्वमा बिशप कटन गर्ल्स स्कुल बेङ्गलोरद्वारा आयोजित राष्ट्रिय स्तरको मोडल संसद प्रतियोगितामा मात्र होइन, उनी गिटार बजाउनमा पनि उत्तिकै निपुण छिन्। ट्रिनिटी कलेज लन्डनबाट 8औं ग्रेडको प्रमाणपत्र प्राप्त गरेकी छिन्। यति मात्र नभएर यस वर्षको युपिएससी परीक्षामा उत्तीर्ण भई 52औं स्थान ओगट्न सक्षम बनेकी छिन्। यो अत्यन्तै गौरवको विषय हो। साथै इन्डिया फरेन सर्भिस जस्तो उच्च पदमा नियुक्त पाएको खबरले हामी गर्वले गदगद बनेका छौँ। साथसाथै उनको यो सफलता केवल गोर्खा जातिको मात्र नभएर उनी विश्वभरिका छोरी जातिको निम्ति प्रेरणाको स्रोत बनेकी छिन्। यसर्थ यहाँलाई वरदान सम्मान समूहले सम्मान गर्न पाउँदा हामी आफैमा गर्वबोध गरिरहेका छौँ। अतः यहाँको उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। सोनु राई, सुश्री सोनु राई अध्यक्ष वरदान सम्मान समूह, श्रीमती सुमित्रा थामी अविरल महासचिव वरदान सम्मान समूह। स्मृति चिन्ह पनि प्रदान गर्न गइरहेका छौँ र स्मृति चिन्ह यस प्रकार छ। हाम्रा वरदान सम्मान समूह सेवामा सुश्री जय श्री प्रधानले युपिएससी परीक्षामा 52औं स्थान लिई उत्तीर्ण भए वापत वरदान सम्मान समूहद्वारा हार्दिक शुभकामना सहित यो स्मृति चिन्ह प्रदान गर्दछौँ।
एक्चुली म त माध्यम मात्रै हो। मलाई चाहिँ यहाँ वरदान समूह उहाँहरूको ग्रुपले बोलाएर मेरो हातबाट यहाँ जय श्री हाम्रो प्रधान लाई चाहिँ केही सम्वर्धना दिने उनीहरूले निश्चय गरेको थियो र म चाहिँ डेपुटी डाइरेक्टर एग्रिकल्चर दार्जिलिङबाट आएको र मैले पनि यो मौका चाहिँ नचुकाउने एउटा गर्वको विषय हो। जय श्री प्रधानले हाम्रो IAS crack गरेपछि नै हामी त्यति बेलादेखि नै जुन दिन क्र्याक गर्यो भनेर न्युजतिर आयो त्यति बेलादेखि नै मैले हेर्दै आएको र यसरी आजको यो वरदान समूहको कारणले गर्दाखेरि मैले पनि यसरी नजिकबाट जय श्री प्रधान अनि उहाँको बाबा यो फ्यामिलीसँग आएर यसरी भेट्ने मौका पाउँदा म आफूलाई मैले एउटा गर्वित बनेको छु। प्लस म एउटा अनर आफूलाई एउटा वरदान ग्रुपले पनि मलाई एउटा यसको हिस्सा बनाएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन्छु र विशेष नानीलाई बधाई छ, किन हाम्रो समाजमा यसरी अझै पनि हाम्रो समाजमा IAS हुनु भनेको बिरलै पाइन्छ र यसरी निस्केको छ। विशेष गरिकन एउटा उदाहरणको रूपमा यहाँनिर हाम्रो हिलमा भनौँ, हाम्रो कम्युनिटीमा भनौँ, अझै पनि यहाँनिर जेनरल कास्टले चाहिँ केही गर्नु सक्दैन भन्ने जुन चाहिँ धारणा छ, यहाँनिर एससी एसटीले मात्रै क्र्याक गर्छ, यो मौका पाउँछ, त्यो होइन। उहाँले आफै सेल्फ स्टडी गरेर आफ्नै दममा गार्जेन्सहरूको गाइडेन्समा यो एउटा स्थान पाउनु भनेको चाहिँ फ्यामिलीको लागि, एउटा समाजको लागि, हाम्रो यो ठाउँको लागि एउटा गर्वको विषय छ। र हामी यो म पनि ठाउँ ठाउँमा यसरी काउन्सिलिङमा जाँदाखेरि अझै पनि यो एउटा मेरो एउटा टपिक भन्ने एउटा काउन्सिलिङ दिँदा भन्ने एउटा मेरो विषय बन्यो, ताकि मैले नजिकबाट जयश्री नानीलाई यसरी भेटेर उहाँसँग बातचित गर्ने धेरै मैले अवसर पाएँ र thank you नानीलाई अनि परिवारलाई पनि thank you, तपाईँहरूले टाइम दिनुभयो, यसको लागि म thank you भन्छु। र फ्युचरमा अझै उहाँहरूको अब ट्रेनिङ हुनेछ, मसौरीमा जाने जुन चाहिँ ट्रेनिङहरू छ उसको लागि हामी शुभकामना व्यक्त गर्दछौँ। साथै अझै फ्युचरमा नानीको त्यो अब त्यहाँदेखि उता अरू IAS के केमा हुन्छ होला, IFS ARS के केमा हुन्छ, अब राम्रो ऱ्याङ्क हुने राम्रो जग्गामा चोइस पाउँछ नानीले। त्यसले गर्दाखेरि बधाई छ नानीलाई अझै फ्युचरमा। अनि जस्तै टाढो गए तापनि जहीँ गएर सर्भिस गरे पनि यो ठाउँलाई नानीले भुल्नु हुँदैन। यो ठाउँको भविष्यमा अझै यहाँको हाम्रो शाखा सन्तानलाई बाटो देखाउनु छ तपाईँले। अनि म आशा गर्छु यो तपाईँले भुल्नु हुँदैन। प्लस तपाईँको अझै ठुलो ठुलो पोस्टमा बढ्दै जानुहोस्, हाम्रो यो बधाई छ। अनि तपाईँले खनेको, तपाईँले जो बाटो देखाइदिनु भयो हाम्रो आउने भावी पिँढीले कहिले पनि भुल्ने छैन। अब अलिकति सजिलो भएको छ तपाईँले गर्दाखेरि, तपाईँले हिँडेको बाटोमा हिँड्नु अरूलाई सजिलो पर्छ। जस्तै हाम्रो यो कम्युनिटीमा चाहिँ छिटो कपी गर्ने जात हो, माने अरूको देखेर, जस्तै म्युजिसियनहरू हेर्नुहोस्, कुनै पनि फिल्डमा हेर्नुहोस्, अरूलाई देखेर ए गर्नु सक्छु भन्ने चाहिँ हाम्रो कम्युनिटी गोर्खा कम्युनिटी त्यसरी सिक्ने जाति हो। म्युजिक अटोमेटिकली सिक्ने जाति हो हाम्रो चाहिँ। नसिकी पनि ट्रेनिङ नगरी पनि अरू जातिहरूले जस्तै प्लेन्सको मधेसको जातिहरूले सिक्छन् उनीहरूले सानैदेखि। हाम्रो जाति चाहिँ अरूको कपी छिट्टै गर्ने जाति हो। त्यसले गर्दाखेरि तपाईँलाई हेरेर अरूले पनि सिकुन् भन्ने हाम्रो आशा व्यक्त गर्दै म मेरो भन्ने यति नै राख्छु। Thank you very much.
पहिलोचोटि सबैजनालाई नमस्कार। अनि आज वरदान सम्मान समूहले मलाई यसरी सम्वर्धना गर्नुहुँदैछ, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनभित्रबाट। यसरी यति राम्ररी आएर घरमै आएर यसरी यस्तो मजाले सम्मान दिनुहुँदैछ, त्यसको लागि एकदमै खुसी छु अनि आफैलाई भाग्यमानी पनि सम्झन्दछु।
दुवैजना छोरी लरेटो कन्भेन्ट पढेको हो, क्लास 12सम्मै लरेटो कन्भेन्ट पढेको। अनि क्लास 12 पछि जेठी छोरी चाहिँ अब SMIT मणिपालमा पढेर इन्जिनियरिङ पढेर उता बाहिर त्यसले पोस्टिङ पाएर अहिले लक्समबर्ग युरोपमा छ। अनि कान्छी छोरी चाहिँ त्यो ठुली छोरीको पनि जुन चाहिँ मेहनतले गर्दाखेरि बाहिर पनि जाने मौका पायो, बाहिरै काम गर्दैछ। ठुली छोरीको पनि देखेर, दिदी चाहिँको देखेर त्यसले आँट पनि गर्यो। अनि आँट गरेर यसले म इन्डियन फरेन सर्भिसमा म पास हुन्छु, इन्डियन फरेन सर्भिस गर्छु, म पनि बाहिर जान्छु, तर म बाहिर प्राइभेट कम्पनीमा होइन, म भारतवर्षलाई नै, भारतलाई नै, इन्डियालाई नै म के भन्छ यो सेवा गर्छु र यसकै उच्च पद अधिकारी भएर म यो UPSC एक्जाममा बस्छु, IFS examination pass गर्छु, इन्डियन फरेन सर्भिसमा भएर म बाहिर बाहिर देशतिर गएर भारतवर्षको नाम रोसन गर्छु भनेर सोचेको हो। अनि यस परीक्षामा त्यही नै आशा लिएर यसले पढेर म कुनै हालतले पनि यो परीक्षा पास गर्छु, इन्डियन फरेन सर्भिसमै म मेरो स्थान बनाउँछु भनेर सोचेर त्यो आफ्नो उद्देश्यमा माने आफ्नो उद्देश्यलाई राखेर चाहिँ यसमा सफल पनि भएको।
मेरो ट्रेनिङ सुरु हुनु आँट्यो है, सायद यो मेरो लास्ट फेलिसिटेसन होला, त्यस कारण एकदमै धन्यवाद भन्न चाहन्छु। तर आजको लागि मात्रै होइन, अरू जसैले पनि मलाई फेलिसिटेसन गर्नुभयो, यति सम्मान यति माया दिनुभयो समाजमा, सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूको आशीर्वाद र प्रार्थना सधैँ रहोस् भन्ने इच्छा पनि राख्छु। अनि जस्तै सरले पनि भन्नुभयो, आफ्नो घरलाई कहिले बिर्सनु हुँदैन, दार्जिलिङ मेरो घर हो, अनि घरलाई एउटा सेवा गर्ने मौका पायो भने एकदमै गर्नेछु भन्ने पनि एउटा राखेकै छु चाह, अनि त्यही भन्न चाहन्छु। अनि जुन चाहिँ आउँदो जेनेरेसन छ जसले प्रिपेयर गर्दैछ, उनीहरूलाई एकदमै आँट दिएर एकदमै नडराएर यो एक्जामको लागि प्रिपेयर गर्नु, एकदमै आत्मविश्वास राखेर सक्छु भन्ने एउटा मेन्टालिटीले प्रिपेयर गर्नु भन्ने चाहिँ एउटा मेसेज दिन चाहन्छु। परिश्रम गर्नु नै पर्छ यो एक्जाममा, तर त्यो परिश्रमको फल पनि मिठो हुन्छ। अनि त्यही सबैजनालाई all the best for the coming generation. अनि सबै दार्जिलिङको मान्छेहरूलाई जसले यति ज्यादा माया दिनुभयो मलाई डल्लै जर्नीमा, उनीहरूलाई फेरि पनि ढोग अनि धेरै धेरै माया, धन्यवाद।
गर्व गर्ने पर्ने कुरा हो, हामी गर्व गरिरहेछौँ। नानीको हामीले परिचय हामीले सम्मान पत्रमा नै सबै भनिसकेका छौँ र अब भने हामी अन्तिम कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हाम्रा अध्यक्षलाई धन्यवाद ज्ञापनसहित आफ्नो दुई शब्द राखेर यो कार्यक्रम बर्खास्तको घोषणा गरिदिने हामी हार्दिक निवेदन गर्दछौँ।
नमस्कार, म सोनु राई र भन्ने कुरा त उहाँहरू सबैले, सरले, मेरो साथीले सबैले भनिसक्नुभयो, नानीले पनि भनिसक्नुभयो र यति नै भन्छु, नानीलाई धेरै धेरै आशीर्वाद, हामी सम्पूर्ण गोर्खे सन्तानको तर्फबाट आशीर्वाद र सुस्वास्थ्यको कामना गर्दै उहाँले जति पनि अहिले हाम्रो पहाडको लागि, हाम्रो गोर्खा जातिको लागि एउटा नाम उच्च एउटा स्थानमा राखिदिनु भएको छ, यसको निम्ति नानीलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र आज उपस्थित हाम्रो अति आदरणीय सर युनोस सरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र उहाँका अति अब के भन्नु प्रिय हाम्रो मेरो भेनाज्यू दिदीज्यूलाई, उहाँको नानीको मतलब प्यारेन्ट्स भनौँ है, फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यस्तो व्यस्ततामा पनि हामीलाई यति एउटा मतलब समय दिनुभयो, यसको निम्ति चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो सम्पूर्ण वरदानको समूहका मेरो साथीहरू ग्रुपलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नानीलाई फेरि पनि म धेरै धेरै शुभकामना दिँदै यो कार्यक्रम यहीँ बर्खास्त भएको घोषणा गर्दछु। धन्यवाद।